हेलो सेवा, नमस्ते सबैलाई। आज पनि स्वागत छ, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू डे न्यू भिडियोमा। विशेष आज चाहिँ के छ भने म चाहिँ टाउको दुखेर टोपी लगाएर बसिराखेको छु अनि खाना पकाउँदैछु, किनभने आज म बिजी छु। आज हाम्रो दिदीबहिनी समूहको मिटिङ पनि छ। प्रत्येक महिनाको अन्तिम शनिबार, पहिलो शनिबार, अन्तिम शनिबार भन्दैछु। पहिलाको समूह पनि म थिएँ नि त, त्यही भएर पहिलाको समूह चाहिँ अन्तिम शनिबार बस्ने गरेको थियो। त्यताको समूह चाहिँ अहिले मैले छोडेर अर्को समूहमा मात्रै बसेको छु। अनि यो समूह चाहिँ हाम्रो पहिलो शनिबार मात्रै, पहिलो महिनाको पहिलो शनिबार मिटिङ बस्ने गरेको छ। अनि हामी अब त्यही मिटिङमा मेरो साथीहरू, मेरो समूहको साथीहरूलाई देखाउनेछु। सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है त। म चाहिँ आजको मिटिङको लागि तयार हुँदैछु साथीहरू। अब जानु पऱ्यो नि त, 11 बज्न लाग्यो, 11 बजीदेखि हो। अनि हाम्रो मिटिङको रजिस्टर चाहिँ यहाँ छ। यो चाहिँ हाम्रो दिदी स्वयंसेविका दिदीले सही गर्नुको लागि हाम्रो मिटिङमा बसेर माइनेट होला दिदीको पनि साइन, यसमा हामीले सही गर्नुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ यहाँ छ हाम्रो सैलुङ दिदीबहिनी समूहको चाहिँ। अनि यहाँनिर माइनेट लेख्नुपर्ने हुन्छ। अनि यसको लागि मैले चाहिँ तयारी गर्दैछु अब। अनि हाम्रो अफिस चाहिँ मेरो घरदेखि पल्लोपट्टिको घर चाहिँ हाम्रो अफिस हो है साथीहरू। अब म तपाईँहरूलाई त्यहाँ पनि देखाउँछु हाम्रो को को हुनुहुन्छ, के गर्ने हो, कसरी गर्छु मिटिङ भनेर। ल साथीहरू, म चाहिँ लागेँ हाम्रो मिटिङतर्फ, आफ्नो कर्तव्य, आफ्नो यो पुरा गर्नको लागि जिम्मेवारी लिएपछि त गर्नु पऱ्यो नि त। अनि हाम्रो अफिस चाहिँ यहाँ छ। ल हाम्रो दिदीबहिनीहरू चाहिँ यहाँनिर उपस्थित हुनुहुँदैछ। ल स्वागत छ है तपाईँहरूलाई पनि मेरो भिडियोमा। ल हाम्रो मिटिङ बस्ने अफिस भनौँ न, यही हो हाम्रो चाहिँ। यहाँनिर अबि आइसक्नु भयो, सबैले जित्नु भएछ मलाई। ल फुपू, हेलो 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 दिदी,
नमस्ते पैसा।
नमस्ते पैसा अरे। ए यस्तो यसरी
हामी त भेला भएछौँ है।
यस्तै राम्रो नि त, सबैभन्दा अगाडि नै भेला भएको। अब हाम्रो चाहिँ ए यहाँ हुन्छ कार्यक्रम भन्ने कुरो चाहिँ। यता बस्नु नि रिता बहिनी। ल हाम्रो मिटिङ चाहिँ समाप्त भइसकेको छ। मैले देखाउन पाइनँ किनभने मिटिङ भनेको त्यस्तै हो, गाजङ र गुजुङ धेरैजना छौँ हामी दिदीबहिनीहरू। अनि एउटा कुरा सुन्दा अर्को कुरा सुन्दाखेरि मिटिङ चाहिँ यत्तिकै समाप्त भयो। अनि हाम्रो अफिस पनि क्लोज हुन लागिसकेको छ। अब यहाँनिर मैले चाहिँ अलिकति लेख्नुपर्ने छ, त्यही भएर म चाहिँ यहाँ बसिरहेको छु। अनि बहिनी पनि हुनुहुन्छ। तपाईँहरूलाई हाम्रो मिटिङको गज्याङ चाहिँ सुनाउनु पाइनँ। मेन कुरा त यस्तो समूहको मिटिङमा त्यही हो, गज्याङ गुजुङ हुन्छ, कसैले चित्त बुझाउँदैन, कसैले बुझाउँछ। अनि पैसा जस्तो कुरो लगानी गर्नुपर्ने हुन्छ, लाउनुपर्ने हुन्छ, अनि त्यही हो। ल आजको चाहिँ यस्तै भयो मिटिङ चाहिँ, देखाउन पाइनँ, फेरि अर्कोचोटि देखाउँछु है तपाईँहरूलाई। अनि ल साथीहरू, म चाहिँ मिटिङमा 3 घन्टासम्म बोल्दा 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 अब बोल्नु नै पर्छ, के गर्ने, बुझाउनु कतिलाई बुझाउनु पर्यो, कति बुझेको हुँदैन, त्यही हो। अनि धेरै कुराहरू बुझाउनु पर्ने हुन्छ, छलफल गर्नुपर्ने हुन्छ नि त। अनि भोक लागेर भुँडी गरिरहेको थियो, आएर एक थाल भात बजाइसकेको छु कुखुराको मासुसँग। अनि अब च्वाचे छ बालेन शाहको डोजर, त्यसलाई चारो दिनु बाँकी छ। अनि लुगा धुनु बाँकी छ। शनिबार हो नि त, शनिबार भएकोले गर्दाखेरि चाहिँ घरमा एकदमै धेरै काम हुन्छ, घर सरसफाइ। अरू बेला त घर सफा गर्छु, लुगा धुन्छु भन्दा पनि भ्याइँदैन, किनभने नानीको स्कुल भन्यो, दोकान भन्यो, के भन्यो, गर्दा गर्दै time to time, time to time हुन्छ। अनि सबै कुरा टाइम टाइममा गर्नुपर्ने हुन्छ। अनि घर एकहोरो सफा गर्ने समय पनि हुँदैन। त्यही भएर आज चाहिँ शनिबार चाहिँ घरको लागि छुट्याउने गरेको छु मैले चाहिँ। अनि घर सफा गर्ने हो, लुगासुगा धुने हो। अनि त्यही भएर अहिले 12 कति 1 बज्न लागिसक्यो, भर्खर 1 बजी खाना खाँदैछु। अब मेरो काम भनेको कुचो लाउने, पोचा मार्ने, अनि च्वाचेलाई चारो दिने, पकाउने काम छ अब चाहिँ मेरो है। के गर्ने ए छोरी छोरी भन्दा पनि बुहारीको जिम्मेवारी त निभाउनै पर्छ क्या। कता कताबाट जे भएर भए पनि, भ्याए पनि नभ्याए पनि, बिरामी भए पनि, ज्वरो आए पनि, टाउको दुखे पनि आफूले गर्ने काम चाहिँ आफूले सघाउनै पर्यो। मेरो श्रीमान त हुनुहुन्छ, सघाउनुहुन्छ, तर उहाँको पनि आफ्नै काम छ। उहाँ चाहिँ भात खाएर दोकान गइसक्नुभयो। अनि म चाहिँ घरमा छु। अनि नानी र म चाहिँ खाना खाँदैछौँ।
खाना खाइसकेर धन्दा सन्दा पनि मैले गरिसकेँ साथीहरू। अब यस्तै हो, के गर्ने, आफ्नो काम गर्नै पर्यो। मेरो छोरी चाहिँ कहिले खाइसक्ने छोरी? 5 घन्टा, 6 घन्टामा खाइसक्ने हो है। राजा खुवाइ छ हौ, राजा खुवाइ मेरो छोरीको। राजा त होइन, हाम्रो लागि चाहिँ ऊ चाहिँ राजकुमारी हो, म चाहिँ रानी हो, रानी। मेरो छोरी राजकुमारी अनि राजकुमारीको आमा चाहिँ रानी हो है, रानी। साथीहरू, धरानको मौसम चाहिँ आज बब्बाल छ, हावा चलिरहेछ, धुलो सरीको। यो धुलोले कति हैजा ल्याउने हो, आँखा पाक्ने, घाँटी दुख्ने, छेरपटी लाग्ने, बमिट आउने सबै हुन्छ होला सायद। हेर्दै जाउँ यसको क्रियाक्रम कस्तो हुँदो रहेछ यो हावाको अब। ओ सेट, यहाँ यसरी पाक्दैछ चारो, भर्खरै आगो जोडेको। यो मैले बनाएको चुला है गाइजहरू, मैले बनाएको चुला। अनि यहाँ चाहिँ मेरो चौचेलाई चारो पाक्दैछ। अब के गर्ने, सबै कुरा भ्याउनै पर्यो चारोदेखिको। अनि चराचेलाई पनि दिनै पर्यो, पालिसकेपछि भोकै राख्नु भएन। यहाँ चाहिँ दुई बाल्टिन लुगा रेडी छ धुनलाई। ल साथीहरू, मेरो चाहिँ यस्तै चलिरहेछ लाइफ चाहिँ, यस्तो तरिकाले गइरहेको छ। भिडियो खासै इन्ट्रेस्टिङ त थिएन होला। के बनाउने के बनाउने हुन्छ, त्यहाँ गएर मिटिङमा गएर बनाउँछु भनेर सोचेको थिएँ। भरे ए कसको के कसको के हुन्छ नि त, अब मिटिङमा पनि आफ्नो आफ्नै हुन्छ समस्याहरू। त्यहाँ बोल्दाखेरि, सुन्दाखेरि, बुझ्दाखेरि नै भिडियो बनाउनु नै भुलिहालेछु, देखाउनु खोजेको थिएँ। तर अर्को पालि चाहिँ फेरि हाम्रो मिटिङमा हाम्रो त्यहाँनिर के के हुन्छ सबै म तपाईँहरूलाई देखाउने नै छु। आजको भिडियो हेरेर इन्जोय त गर्नु भएन होला, त्यही पनि जसले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो त उहाँहरूलाई मेरो हृदयदेखि नै धन्यवाद। अनि जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला है त। @RaiMalaVideosमा सर्च गरेर सब्सक्राइब गर्नु होला। माला राई सर्च गर्दा पनि हुन्छ, तर त्यसमा भएन भने @RaiMalaVideosमा गएर सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ यति नै। अनि आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.